नमस्कार, मकर राशि हुनेहरूको कस्तो रहनेछ पुषको महिना गोचर अनुसार जानौँ। सुरुमा सूर्यको अवस्था हेरौँ। धनुमा सूर्य छ, सो मकरबाट काउन्ट गर्दा 12औं सूर्य पर्छ। 12औं भाव भनेको खर्च व्ययको घर हो। सूर्य भनेको तपाईँको ऊर्जा। सूर्य ऊर्जा गएर खर्चको घरमा गएर बस्दाखेरि चाहिँ तपाईँको शरीरको ऊर्जा अपव्यय हुने, अनावश्यक काममा के हुन्छ तपाईँको ऊर्जा खर्च हुन सक्छ। अथवा चाहिँ अलिकति ध्यान दिनु होला, तपाईँको बडी अथवा तपाईँको शरीरमा अलिकति गलेको जस्तो लाग्ने, इनर्जी कम भएको जस्तो लाग्ने त्यो अवस्था पनि आउन सक्छ। रविर्द्वादशे नेत्रदोषम करोति, आँखाको समस्या लाउन सक्छ। दोस्रो र बाह्रौँबाट हामीले ज्योतिषमा आँखा हेर्छौँ। सूर्य दोस्रोमा बस्दा पनि बाह्रौँमा बस्दा पनि आँखामा समस्या ल्याउन सक्ने सम्भावना अत्यन्त हुन्छ। सो आँखा जोगाउनु होला। तर विपक्षा हवे जायते सौ जयश्री, एउटा राम्रो के छ भने बाह्रौँ भावमा बसेको सूर्यले दृष्टि चाहिँ छैठौँ भावमा दिएको हुनाले शत्रुमाथि विजय गराउँछ भन्ने फलादेश पनि पाइन्छ। सो शत्रुको हकमा राम्रो भयो, मतलब तपाईलाई राम्रो गर्यो, स्वास्थ्यको हकमा चाहिँ तपाईलाई अलिकति बिगार गर्यो। सूर्यले बाह्रौँ भावमा बसेर 50-50 खालको ऊर्जा नाश तर शत्रुमाथि विजय किसिमको फल दिइरहेको छ। बुध एघारौँ भावमा छ। एघारौँ भावमा बसेका हरेक ग्रहहरू शुभ हुन्छन्। लाभस्थानगता सर्वे ग्रहा शुभ फलप्रदा। बुध गएर आम्दानीको घरमा बसेको छ। बुध आफैमा आम्दानीको ग्रह हो, बुध आफैमा बिजनेसको ग्रह हो। अब बिना लाभ भावे स्थितम भेखजातम न लाभो न लावण्यमान्द्रिण्यमस्ति। यदि दसौँ एघारौँ भावमा गएर, दसौँ हटाइदिनु, यदि एघारौँ भावमा बुध गएर बसेको छ भने लाभ हुनबाट लावण्य आन्द्रिण्य ऋणबाट मुक्ति हुनका लागि कसैले रोक्न सक्दैन भन्ने चमत्कार चिन्तामणिमा फलादेश छ। सो एघारौँ भावको बुध निकै राम्रो मानिन्छ मकर राशि हुनेहरूको लागि आम्दानीको हकमा, विशेष गरी व्यापार, business, share market, commodity exchange निकै राम्रो छ। शुक्र दोस्रो भावमा छ। कालपुरुष कुण्डलीमा शुक्र भनेको दोस्रो भावकै स्वामी मानिन्छ। सो शुक्र निकै शुभ भएको छ। तपाईँको बोलीको प्रभाव बढ्ने, तपाईँको बोली मात्रैले धेरै कामहरू तपाईँले कम्प्लिट गराउन सक्नुहुनेछ। मकर राशि हुनेहरूको लागि शुक्र दोस्रो भावमा बसेर पुषको महिनामा निकै सपोर्टिभ छ। धनको घरमा गएर धनकी लक्ष्मी शुक्र अथवा धनकी लक्ष्मीको ग्रह शुक्र गएर बसेको छ। व्यापार, बिजनेस, व्यवसायको लागि निकै राम्रो छ। एउटै शर्त छ, राम्रोसँग डिल गर्नुहोला र रिलेसन नबिगार्नुहोला। मुखमा शुक्र बसेको छ, बोली मिठो गर्नुभयो भने धन मिठो आउँछ। र अन्य अर्को कुरा के छ भने विपरीत लिङ्गीमा या एक्स्ट्रा म्यारिटल अफेयर्स चलाउनु भएन भने चाहिँ यो शुक्रले निकै राम्रो गर्छ। अन्यथा धन र स्त्री, पैसा या बोयफ्रेन्ड यो एकैचोटि दिँदैन, एउटा रोज्ने हो, कि त धन रोज्नु पर्यो कि त रिलेसन रोज्नु पर्यो। बिजनेस गर्दै हुनुहुन्छ मकर राशिको व्यक्तिले पुषको महिनामा भने अब अविवाहित हुनुहुन्छ, विवाह गर्नुहोस्, राम्रै हो। विवाहित हुनुहुन्छ भने एक्स्ट्रा म्यारिटल अफेयर्सबाट बच्नुहोस्, अन्यथा बिजनेस ड्यामेज। रिलेसनबाट, एक्स्ट्रा म्यारिटल अफेयर्सबाट बचिदिनु भयो, आफ्ना पति पत्नीमा एकदम राम्रो भाव भयो भने बिजनेस निकै हाइक, निकै राम्रो गर्छ यसले। मङ्गल सप्तम भावमा छ। सप्तम भावको मङ्गल त्यति राम्रो मानिँदैन, विवाहका लागि त झन् राम्रो मानिँदै मानिँदैन, सप्तमाङ्गलिक भन्छन्। सप्तम भावबाट बिजनेस हेरिन्छ, मङ्गल रुखो ग्रह हो, बिजनेस बिगारिदिन्छ। सप्तम भावबाट जीवनसाथी हेरिन्छ, जीवनसाथीसँगको सम्बन्ध पनि बिगारिदिन्छ। भनिहाले एक्स्ट्रा म्यारिटल अफेयर्सतिर त जानै हुँदैन। सो र मङ्गल ब्लडको ग्रह भएको हुनाले र सप्तम भावमा प्राइभेट पार्ट्समा बसेको हुनाले महिलाहरूको मेन्सुरेसनमा गडबडी, एबोर्सनका कुराहरू, पुरुषहरूको पिसाबमा या यौनाङ्गबाट ब्लड आउने सम्भावना, यस्ता सम्भावनाहरू मङ्गलले बनाउँछ। ब्लडको ग्रह मङ्गल सप्तम भावमा बस्दाखेरि स्वास्थ्यको निकै ध्यान दिनुहोला। मङ्गल खराब छ। सूर्य पनि निकै ध्यान दिनुहोला, सूर्य पनि त्यति धेरै राम्रो छैन। बुध र शुक्रको अवस्था चाहिँ निकै राम्रो छ। दुईटा ग्रह शुभ, दुईटा ग्रह अशुभ। मकर राशि हुनेहरूका लागि पनि पुषको महिना 50-50 वाला छ। मेनली आँखा बचाउनुहोस्, सूर्य बाह्रौँ छ। त्यसै गरी सप्तम भावमा मङ्गल बसेको हुनाले बिजनेस, पारिवारिक सम्बन्ध र आफ्नो प्राइभेट पार्ट्सको हेल्थमा निकै ध्यान दिनुहोला। ओम नमः शिवाय।